राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध मुद्दा दर्ता भएका कारण उनी आज चितवन जिल्ला अदालतमा हाजिर भएका छन्। लामिछाने गए राति नै स्थल मार्गबाट चितवन पुगेका थिए र आज जिल्ला अदालतमा उपस्थित भएका हुन्। उनी विरुद्ध मंगलबार चितवन जिल्ला अदालतमा सहकारी ठगीको मुद्दा दर्ता भएको थियो। यसअघि लामिछाने विरुद्ध कास्की, काठमाडौँ र रूपन्देही अदालतमा पनि सहकारीको रकम अपचलन सम्बन्धी मुद्दा दर्ता भइसकेको छ। यसअघि लामिछाने विरुद्ध कास्की, काठमाडौँ र रूपन्देही अदालतमा पनि सहकारीको रकम अपचलन सम्बन्धी मुद्दा दर्ता भइसकेका छन्। चितवनको सहारा चितवन बहुउद्देश्यीय सहकारी संस्थामा भएको ठगीको घटनामा लामिछाने सहित 15 जना विरुद्ध मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिल कार्यालय चितवनका अनुसार यो मुद्दामा लामिछानेसँगै रामबहादुर खनाल, रविना रिमाल, विशाल तामाङ, नवीन अछामी, कविता तामाङ, दीपक लामा, अशरफ अली सिद्दिकी, भगवती बमजम, लक्ष्मी प्रसाद पौडेल, विज्ञान राई, नेत्रपानी बास्तोला, शिवबहादुर गुरुङ र प्रगति श्रेष्ठ समेत 15 व्यक्तिहरूको नाम रहेको छ। लामिछानेलाई सहकारी ठगीको मुद्दामा मात्र दोषी ठहर गरिएको छ भने अन्य 12 जना विरुद्ध संगठित अपराधको आरोप पनि लगाइएको छ। प्रहरीको अनुसन्धान रिपोर्ट अनुसार सहकारीबाट 38 करोड 9 लाख 79 हजार रुपैयाँ हिनामिना भएको छ र विभिन्न कम्पनीहरूमा गएको रकम सहित लगभग 56 करोड 22 लाख 50 हजार रुपैयाँको बिगो कायम गरिएको छ। लामिछानेले सहकारी ठगीको यो प्रकरणमा चौथो पटक मुद्दा भोगिरहेका छन्। यसअघि कास्की, काठमाडौँ र रूपन्देही जिल्ला अदालतहरूबाट उनी 65 लाख, 60 लाख र 1 करोड धरोटीमा रिहा भइसकेका छन्। अब भने चितवन जिल्ला अदालतको थुनचेक बहसको पालो रहेको छ। यो मुद्दामा भने उनले कति धरोटी दिएर रिहा हुन्छन् त्यो भने हेर्न बाँकी नै छ। यति मात्र होइन, लामिछाने विरुद्ध पर्सामा पनि सहकारी ठगीको मुद्दा दायर गरिएको छ।